त्यस्तै बाबु पनि नबोलिकन लसक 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 गरेर।
आन्टी भिडियोमा त रिसाएको देख्दिनँ त, भिडियोमा कहाँ देख्नुहुन्छ? एकचोटि 24 hour living in Pratik vlogger Pratik 7 house गर्नु। अनि दर्शकबिन, यति 21 वर्षको मान्छे चाहिँ यसरी कसरी सानो केटाकेटीले जस्तो सिरानी च्यापेर सुत्नु भएको छ। Guys, welcome back to new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ म खानासाना खाएर एकछिन रेस्ट गरेर थाल्दैछु, किनभने आजको भ्लगमा चाहिँ मलाई के भएको थियो भन्दा बिहान उठेर के गर्नु, धेरै मान्छेलाई सोचो भन्नु यस्तो हुँदो रहेछ क्या। जस्तै म सोध्छु नि त जहिले पनि, अब आज तपाईँहरूलाई चाहिँ के, किनभने एउटा च्यालेन्ज र च्यालेन्ज चाहिँ हुनुपर्छ क्या भ्लगमा, अनि पो हेर्न नि मजा आउँछ। मैले यत्तिकै गाइज बिहान उठेँ खाना खाएँ, अनि गाइज अनि म सुतेँ, अनि गाइज फेरि उठेँ खाना खाएँ, अनि त्यस पछाडि फेरि मम्मीसँग बाजेँ, हो त्यस्तो त मजा आउँदैन। किनभने आजको भ्लगमा नि के च्यालेन्ज गरौँ के च्यालेन्ज गरौँ भन्दै थिएँ। त्यतिखेर मम्मीले मलाई भन्छ, तँलाई भ्लगमा पनि पर्छ भनेर जहिले सिकाउनु पर्छ, मैले तँलाई जे गर्न नि सिकाउनु पर्छ, बिहान उठेर के काम गर्छस् त। म तपाईँलाई फेरि ढाँट्दिनँ नि, म एकछिनमा दादा म मम्मी नै बस्छौँ र आज चाहिँ एकअर्काको सिक्रेट भन्नाले नि ट्रुथ रिभिल गर्ने कि को कस्तो छ, कसको बानी कस्तो छ, बाबुको के खराब बानी छ, के राम्रो बानी छ, मम्मीको के खराब बानी छ, मम्मीको के राम्रो बानी छ, मेरो के खराब बानी छ, के राम्रो बानी छ। हतपत मेरो त राम्रो बानी कसैलाई थाहा छैन होला, तर पनि म तपाईँहरूलाई त्यो कुरा सेयर गर्छु, जसले गर्दा चाहिँ तपाईँलाई पनि थाहा हुन्छ कि यो घरमा को मान्छे चाहिँ कस्तो छ भनेर। र यो च्यालेन्ज चाहिँ मैले आफै सोचेको हो। म पनि भर्खर सुतेर उठेको थिएँ अनि भक्कु गाली खाएँ, मजाको गाली खाएँ, सोच्नै हुँदैन, सोच्नै नसक्ने तरिकाको गाली खाइसकेपछि म माथि आएँ। अनि त्यहाँ पछाडि यहाँ तपाईँहरूको अगाडि बोल्दैछु। म एकछिनमा त्यो च्यालेन्ज चाहिँ गर्छु। यहाँहरू यस्तो तातो घाममा पनि आएर म यसरी बसिरहेको छु। दादा पनि तल सुतिसकेको छ, मम्मी पनि एकछिन रेस्ट गर्दै हिँड्छ। मम्मीको यस्तो हुन्छ क्या, हाम्रो घरमा बाज्नुको कारण भनेको छैन, किनभने घर छ आनन्दको, न केही पालेको छ, कुखुराहरू पनि सबै मरिहालेका छन्, बाख्राहरू पनि छैनन्, अनि झगडा गर्नु पर्ने कारण छैन। तर एकअर्का जस्तै के हुन्छ भने म सुत्दिएँ भने म सुत्दिन्छु, 3-4 घन्टा सुत्दिन्छु, म मम्मी 5 मिनटभन्दा सुत्न सक्छिनँ। जसले गर्दा के लाग्छ भने मम्मीलाई यो चाहिँ म 5 मिनट सुत्छु, यो 3.5-4 घन्टा चाहिँ के गर्दै बस्छ भन्ने हुन्छ। अब बाबुलाई नि के लाग्छ, बाबु पनि बेला बेला सुत्दिन्छन्, बाबुलाई पनि वास्तै हुँदैन, बेला बेला पढ्छन्, बेला बेला सुत्दिन्छन्, वास्तव हुँदैन। मम्मीलाई हो क्या यो छोराछोरी दिउँसो सुत्नु नमान्ने हो, तर पनि अब छुट्टीको बेला सुतिन्छ, त्यो मलाई पनि थाहा छ। त्यसको लागि तपाईँहरूले नि अब के खराबै हो तिमी भन्नुहुन्छ होला, त्यो पनि मलाई थाहा छ, तर पनि अब केही गर्न सकिँदैन। त्यही भएर यस्तो हुन्छ। फेरि मैले आमा बुवाको चित्त दुखोस् भनेर केही कुरा भनेको हुँदिनँ, तर पनि अब आफूलाई डिफेन्ड गर्नु त पर्छ नि त, किनभने आफ्नो योबाट निस्किने हो क्या। अब बेला बेला मम्मीले गाली गरेको गरे गरेको गरे गर्दाखेरि के हुन्छ त, ए मम्मी नकराइछन् कतिको बोलिन्छ त, त्यो स्वाभाविक। जस्तो ज्ञानी छोरा त्यो मुखमा कि टपक्कै। मैले तपाईँहरूलाई भर्खर भनेको थिएँ कि मम्मी रिसाइसकेको थियो भनेर, रिसाइसकेको पनि थियो होइन, हो कि होइन भन्छ, हो रिसाइसकेको थियो। तर यहाँ आएर एकछिन पछाडि मम्मीले यस्तो शब्द भन्छ कि जुनले गर्दाखेरि चाहिँ म नि अलिअलि रिसाएको थिएँ, तर रिसाउनै सकिँदैन। मम्मीले के भन्छ थाहा छ, भाइ बाहिर हावा चलिरहेको छ त फ्यान मार भन्छ। ऊ यहाँ फ्यानमा यसरी थियो, बाबुलाई म त यहाँ सुतिरहेको थिएँ, अस्ति म देखाउँदै थिएँ। अनि होइन बाबुले पसिना आएको छ भनेको, ए हो भाइ ल उठौँ अब टिकटक बनाउनु पर्छ, खै कुन गीत मैले खोजेको छु भनिन्छ। भर्खरसँग रिसाएर धान भकारीमा आमै टिकटक बनाउन चाहिँ भाइ गरिन्छ।
धान भकारीमा क्या, धान भकारीमा हाल भनेर गीत गाउनु, गीत गाउनु।
अरूलाई पनि त्यही हुन्छ।
यो कपडा अल्छी भयो, त्यो अल्छी पनि त्यसले।
एकछिनमा यो कुरा चाहिँ अब आज चाहिँ मैले के च्यालेन्ज गरेँ भनेको छु भन्दाखेरि आज हामीले एकअर्काको राम्रो काम पनि मेन्सन गर्ने, नराम्रो काम पनि मेन्सन गर्ने।
अनि तैँले अहिलेसम्म के राम्रो गरे होला र?
मैले तपाईँलाई अघि माथि भनेको थिएँ नि यो कुरा हो। अब तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ यसको लागि चाहिँ।
यसले के राम्रो गर्छ? उठेर सिन्को भाँच्दैन अहिलेसम्म, के सिन्को भाँचिस्?
त्यही त यो कुरा तपाईँले हजुरले एकछिनमा ट्रुथहरू अनि त्यहाँ पछाडि अब यसले राम्रो काम कस्तो गर्छ भनेर एकदम छातीमा हात राखेर भन्नुपर्ने हुन्छ। तपाईँलाई देखाइदिन्छु बाबु यसरी लमतन्न परेर जहिले सुत्छिन् बाबु चाहिँ। मेरो चाहिँ अघि फोन तातिहाल्यो क्या, नत्र म तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि अब मुख लाग्ने त हो, तर अब मुख लाग्नु फेरि जति यस्तो जस्तै मम्मी यत्रो भनिन्छ होइन, मम्मीले प्याच प्याच भनिरहेको हुन्छ, अनि मैले ह्या मम्मी नकराइसु न भनेको यो मुख लागेको होइन क्या, त्यो चाहिँ
मुख चाहिँ धेरै लाग्छ यसले मलाई, धेरै लाग्छ। मैले बेलामा उठाउँदा मुख लागेको अरे,
मेरो मनले अब के भन्छ भने होइन यार धेरै गाली खाइसकिस्, अब त अलिकति डिफेन्ड गर यार प्रतीक भनिरहेको हुन्छ। अन्त मैले के भनेको हुन्छु, मुख लागेको
छिटो उठ भन्नु पनि यसलाई गाली गरेकै हुन्छ, बाथरुममा पेन्टी धो भन्नु पनि यसलाई गाली दुखेको हुन्छ।
ओइ छाडा बोलिन्छ, होइन होइन होइन
यसले नुहाउँछ र धुँदैन लुगा, कहिले धुँदैन, मैले धोइदिने हो लुगा पनि।
लुगा मैले धोइदिनँ भनिन्छ। यहाँ हेर्छु न यत्रो यो फुल छ, यो त हल्लै धोइसकेको हो कि, अनि यो सुकाउनु चाहिँ म कहाँ बाथरुममा जे जे छ भने चाहिँ इनर भन्नुपर्छ होला, त्यसरी चड्डी भन्नुपर्छ होला, जे पाए त्यो हो है गाइज।
त्यो मैले धोएको, मैले अनि कति धोइरहेको चड्डी सड्डी केही धुँदैन यसले।
दर्शकबिन, यति 21 वर्षको मान्छे चाहिँ यसरी कसरी सानो केटाकेटीले जस्तो सिरानी च्यापेर सुत्नु भएको छ। हुन त म पनि त्यसरी सुत्छु, तर अर्काको सिरानी यसरी च्याप्नु भएको छ उहाँले चाहिँ यति मजाले, उहाँलाई केही थाहा छैन। उहाँ पल्लो खाटको सिरानीदेखि अल्लो खाटको खुट्टा ए के भन्छ एन्डिङसम्म उहाँको खुट्टा पुगिरहेछ, अलिकति बाङ्गिएर सुत्नु भएको छ उहाँ। यी राम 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 राम, अस्ति म यसरी देखाउनु भएको थियो, त्यही भएर मैले देखाइदिइहालेको छु। म चाहिँ यसरी छु, उहाँ यस्तो हुनुहुन्छ है। राम राम राम, हेलो। उहाँ अब एकदम गहिरो निन्द्रामा हुनुहुन्छ कुम्भकर्ण सरी।
उहाँलाई अहिले नउठाम है। दर्शकबिन हेर्नुहोस्, हात्तीको बच्चो मेरो खाटमा। जहाँ चाहिँ हाम्रो घरमा धेरै पछाडि चटपटे पाइसकेको छ। चटपटे चाहिँ हाम्रै मम्मीले पकाइसकेको है। यति मिठो पकाइन्छ नि, बनाइन्छ है।
चटपटे पाक्दैन, बनाइन्छ।
मम्मी के गरिन्छ जे भए पनि रिसाए सुरुमा यो त रातो कलर फुड कलर त पकाउनु पऱ्यो नि त, त्यो पनि भन्न खोजेको नि त, समग्रमा बुझ्नुपर्छ नि त।
त्यसले त बुद्धि छैन। चटपटे चटपटे पाक्छ।
कस्तो छ मम्मी?
मिठो।
मिठो छ है। मम्मीले मलाई खोर्सानी लिएर आइज भन्दै थियो, तर पनि अब ल्याइएन किनभने त्यहीँ थियो अरे, किन ल्याउनु त होइन, तिन चारवटा भइगइहाल्छ है। मम्मी कस्तो छ चटपटे, कस्तो लाग्यो त मैले पकाएको?
हो, अहिले कसले पकाएको अरे?
मम्मी बेला बेला रिसाइसिन्छ, अनि तपाईँहरूले भन्दै हुन्थ्यो आन्टी भिडियोमा त रिसाएको देख्दिनँ त, भिडियोमा कहाँ देख्नुहुन्छ? एकचोटि 24 hour living in Pratik vlogger Pratik 7 house गर्नु, अनि त मेरो मम्मीलाई मजाले चिन्नुहुन्छ। यहाँ हेर्नु, तपाईँले एउटा भिडियो हेरेर नचिन्नु, 17-18 वर्ष भयो म मम्मीसँग बसेको। बाबु कति वर्ष भयो?
कति वर्ष भयो?
21 वर्ष भयो। अनि
मम्मी रिसाइसिन, मैले जहाँसम्म देखाएँ।
मैले नि खासै देखाएको छुइनँ, किनभने मै गलत हो क्या। हुन्छ नि, आफ्नै आमालाई गरेर एउटा सम्मान हुन्छ। म यो मुखमुखै
8 बजीसम्म सुत्ने, सिन्कोना माछा जस्तो कसो बाउ माछा रिसाउँदैन होला छोरा।
त्यही त, म छोराहरू नै खराब हो नि त है बाबु।
उठेर बेड पनि नमिलाउने, ओछ्यान पनि नमिलाउने,
बेड पनि मिलाउँदैन। यो चाहिँ अब चाहिँ भयो, म यतिको कुरा चाहिँ बोल्नै पर्छ, आफ्नो यहाँ आइसकेपछि त बोल्नु पर्छ। बेड पनि मिलाउँदिनँ भनेको, ऊ त्यति चाहिँ मिलाउँछ।
त्यो चाहिँ मिलाउँछ, त्यति नै हो।
यहाँ भन्ने अरू पनि भन्ने कुरा हो भने यहाँ के के हुन्छ, तर मुखमा लागेको भइहाल्छ। र म खाजा खान्छु अब। अहिले चाहिँ हामी चोक जान आँटेको थियौँ, किनभने आज हामी बेलुका च्यालेन्ज गर्दैछौँ। कुन च्यालेन्ज अरे बाबु भन्ने आफै?
ज्याम कि ज्याम मासु भात खाने च्यालेन्ज।
मासु भात च्यालेन्ज आज हाम्रो घरमा नि हुन्छ। बस्नेतको परिवारमा, बस्नेतको माइलो छोराको सन्तानमा फ्यामिली मध्येमा को रहेछ भात मारा भनेर हामी आज थाहा हुन्छ। अब म चाहिँ अदुवा फाल्न आँटेको छु, हेर्नुहोस् मेरो तागत। बाबु क्यामेराम्यान गरिदेऊ। मैले पुऱ्याउँछु पुऱ्याउँदिनँ होला, मम्मीले दुःख दिउँ न, मम्मीले माथि पुऱ्याइदिउँ।
त्यो हिलामा गयो भने त आफै जान्छ।
यहाँ गयो भने अर्को मुखमा लाएर फेरि उछिटेला नि, लु माथि गएछु अन्त यो गाइज दुःख दिन आमालाई। अब लिने त्यो त, किनभने मलाई चाहिँ किन यहाँ हेर्नु गाइज, मलाई किन मम्मीले छोडिसिँदा जस्तो लागेको थियो भने हाम्रो मम्मी सब्जी भनेपछि होइन त हो, त्यही भएर मम्मी जानै पर्छ। ऊ सिँढी चढेर भए पनि गइसिन्छ, त्यही भएर एकछिन भए पनि मम्मीले दुःख दिनुपर्छ।
ढुङ्गा फ्याल्ने ए भाइ, तैँले ढुङ्गा फाल्न सिकेको रहेछ, तैँले ढुङ्गा हान्न।
जब एउटा मासु लिन सानैदेखि हो नि, अहिले छोराछोरीले कुट्न सिके जस्तै हो, मैले ढुङ्गा हान्न सिक्दै गाइज। जस्तै हो, अब हामी दाजुभाइ चाहिँ मासु लिन जान्छौँ। यो कुरा मम्मीले पनि लिन जान सकिन्थ्यो, तर पनि हामीले मोबाइल हेरेको देख्न नसकेर मम्मीले हामीलाई पठाइसो। यस्तो हालतमा हामी चोक जाँदैछौँ, तर नदेखाइहालौँ होला भनेको देखाइहाल्छु फेरि भिडियो चप्पल हालेर चाहिँ। र गाइज let's go. फेरि पनि आफ्नो घर आइसक्यो। घर आउँदा पनि, घरबाट जाँदा पनि माथि नै हिँड्थ्यो, अहिले पनि माथि नै हिँड्छ है। राम राम राम, यसो पढ्नु, दुई चार शब्द पढ्नु घरभित्र बसेर, एट छैन, यत्तिकै छैन। हाम्रो घरमा यसरी बसिरहनु भएको छ उहाँ। हाम्रो घरमा सबैभन्दा चिसो पानी आउनु भनेको यहाँबाट हो कि। यस्तो मजा आउँछ यहीँ। मन करता है इधर ही बैठूं, इधर ही सो जाऊं, इधर ही नुहा के बैठूं, लेकिन क्या कर सकते, थोड़ा सा प्राइभेसी भी होता है। मलाई कतिको मिस गर्छु तँहरूले मासु लिन जाँदा?
कहाँ जाँदा? मिस गरिरहेँ नि, मिस मिस भनिरहेँ।
ए मिस मिस भन्ने छ। ए कति याद आयो मम्मी टन्नै।
आमामामामा, मेरो त तर घुँडाबाट के चोका हो भनेको त पानी चोकर छ, पसिना चोकर छ, म त आँसु हो कि क्या हो, कान्छो छोरो उहाँ।
आँसु घुँडाबाट चुँदैन, आँखाबाट चुन्छ।
अनि भर्खर गएको मान्छेलाई मिस गर्छ नि त।
आमै त छोरालाई मिस पो गर्नु के गर्दैछ, प्याज काट्दैछ गाइज। मेरो मम्मी एकछिनमा मासु पकाइन्छ, आज चुप लाग्नुपर्छ किनभने मासु पकाएको बेला गर्मी हुन्छ, मम्मीले मारिन्छ है गाइज।
त्यही भन्छ यसले, खालि त्यही भन्छ।
मलाई चाहिँ मम्मीले कहिले पनि सब्जी पकाउन आएन, तँलाई केही गर्न आउँदैन, पछि गरी के खान्छस् भन्छ। त्यही भएर मैले चाहिँ आज मासु पकाएको छु। यी मासु चाहिँ यस्तो मिठो देखिरहेको छ होइन। पछाडि मम्मीले चाहिँ के गर्छ, मम्मी चाहिँ तल बसिरहेको थियो, पसलमा मान्छेहरू पनि आइरहेको थियो, त्यही भएर।
कसले पकाएको रे भाइ? होइन होइन, मैले छु, यसलाई कति ढाँट्छ है यसले। आमै कति बाटो मैले ग्यास मात्रै मारेर उठाइदिएँ त कुदेर आएर।
गाइज कस्तो मजाले छ है, कस्तो मिठो बास्ना आइरहेको छ। मैले गरेको अलिकति झोल चाहिँ पातलो गर्न सकेँ होला, त्यसको लागि सरी मम्मी। है ठिकै छ कि
आमै सब म आफैले बनाएको यहाँ है।
बब्बाल छ, बब्बाल छ। भरे खान्छु, भरे खानु पर्ला मम्मी, दिन्छु दिन्छु होला, दिन्छु मम्मी।
कति बाटो
गाइज मैले आज यस्तो मिठो पकाएँ है। ल
यसलाई त मुखले मात्रै गर्छ भन्ने कुरो मैले थाहा छ नि।
थम्नेल मम्मी, आज प्रतीकले खाना पकायो।
छैन, थमेलमा छैन।
यस्तो छ गाइज। अब यो चाहिँ अब म तपाईँहरूलाई अघि नै भने आज हामी तिनजना गर्न आँटेको छौँ फुड च्यालेन्ज होला, थाहा थिएन होला।
आज अरू सब्जी पनि नपाक्ने, यति यो अनि दाल छ।
मासु कसले त्यसो लागि चाहिँ यसो गर्नुपर्छ क्या, मासु चाहिँ तातो होस्, भात चाहिँ अलिकति चिसो, अथवा मासु चिसो अनि भात चाहिँ तातो, त्यसो गर्दा खान पनि सजिलो हुन्छ क्या।
मासु चिसो भइहाल्छ भात
यस्तो छ है। च्यालेन्जको बेला म तपाईँहरू देखाउँछु है त। ल गाइज अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो। यो फोन अट्याउँदा अट्याउँदै मान्छेले कोही कोही रिसाइसके है अलिकति। अब म त जहाँ गए पनि गोरै आउँदो रहेछ जहिले है।
अलिकति अब अनुहार जस्तो आए पनि तपाईँहरूको।
आज चाहिँ कसले छिटो खाने भनेछ, तर बाबु
कसले छिटो खाने? बाबुले अघि एक दुई घ्याप हानिसक्ने यत्रो मुठीले।
होइन, मैले खाएको।
मसँग चाहिँ प्याज पनि छ। आज चाहिँ मैले मम्मीले आफै भने, अरू बेला जहिले के के सब्जी पकाइदिन्थ्यो, अनि म खान्न थिएँ नि त मासु भएको बेला।
अझ ग्रेभीसँग मात्रै खानु हुने, सब दालसँग पनि होइन अरे। ल है, त्यो खाइदिएछ,
म त खान्छु। के को चेस
ए काचिएस हजुर काचिएस।
बियर खा होला चेस गर्नुलाई।
त्यही त काहीँ नभएका जुस आइटम खाएपछि के
कसले छिटो खान्छ यिनीहरूको यता त घाँस हालिहाल्छ नि।
हजुर नै होइन होला कति दोष साथीहरू झ्याम्मा खा साथीहरू।
हामी खाए ल गर्नु पर्थ्यो है।
खाएँ ल भन्नु त ल, सरी ल, कहिलेकाहीँ मिस्टेक भइहाल्छ है।
एउटा हड्डीले घोच्दै घोच्दै गयो यार हाम्रो।
अरू बेला भएर त सक्दैन थियो होला, मासुसँग भनेपछि त प्याज काट्यो भनेको आफूलाई मात्रै काटेको छ,
एक नम्बर स्वाद छ त यो, एक नम्बर स्वाद थियो यो।
काट्ने भयो,
हजुरले त खाइसक्नु होला भन्छ।
काट्ने भनिसकेको थिएन, म प्याज काट्छु ल भनेको थिएँ।
अँ सिरी क्यामेरा अन भन्दा अन हुन्छ त, हाम्रो हुँदैन।
मलाई त थाहा नै थिएन, कमेन्ट गरिदिनु है। ओइ हो र, प्रतिको मोबाइल त्यस्तो हुन्छ आन्टी, मलाई त थाहा नै थिएन, मसँग त आइफोनै छैन भन्दैन कमेन्टमा निजिलले।
मेरो छैन नि त, त्यही भएर भनेको नि। अब मेरो छोराले आइफोन जागिर भएर किनिदिँदैन अरे, म आइफोन चलाउने बेलामा
अब मासु छ, म चाहिँ बाहिर अलिकति भात छ, यो लिएर खान्छु ल।
मेरो ठुलो छोरो पनि अहिले आओस् भन्छु क्या। दाल भात तरकारी हुँदा चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ भन्दा डाइटिङ, पेट घटाउँछु खाना भन्नुहुन्छ होइन। अनि फेरि मासुहरू ल्याइदिनुपर्छ, माछाहरू ल्याइदिनुपर्छ, टन्न।
कराईमा हानिदिने हो म त, कराईमा जितेर पैसा पाइने नि होइन, आनन्दले खान्छु।
पैसा पाउने होइन।
अहिले कसले जितेर पैसा पाउने भनेर खानु?
अनि 50-50 रुपियाँ बाजी राखेको छ त, पैसा मैले हो
कसले कसले भन्यो? दिरालो मै भएन।
अझ पनि चान्स छ त।
अहिले उयो रद्द भइहाल्यो, मैले थपिसकिहालेँ खाना कि त बराबरी खाना भन्नु पर्थ्यो।
त्यो थप्न तेरो खुसको लागि भन्छु म, हामी पनि थप्न सक्छौँ होला, अब हामीलाई थप्न मन लागेन।
मलाई त मेरो भाडा मान्नुपर्छ भनेर कस्तो विरक्त लागेर आयो। यत्रो चिल्लो भाडा भनेर।
काम चाहिँ गर्नुपर्छ भने त कतिजना छौँ हामी, तिनजना छौँ बल्ल यहाँ बस्ने त।
सरी है सरी।
होइन त, कस्तो नराम्रो मान्छे,
आमै
कुरा मात्रै राम्रो गर्छ यसले, बेहोरा खराब छ।
हात हटाइछु न।
फर्स्ट नभए सेकेन्ड चाहिँ कन्फर्म हुने रहेछ भन्ने लक्षण। तर एउटा कुरो विचार गर्नु है, मैले बोली पनि रहेको छु, खाइ पनि रहेको छु होइन, त्यो मुख बन्द गरेर खाइरहेको छु नि त जितिहाल्छ फेरि।
अनि त्यो प्यार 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 गरेर पनि हाम्रो दोष। हेरे।
हेलो। यो भाइ चाहिँ त प्याज पनि पो हुँदैन त होइन।
चोर ल।
प्याजसँग पो मजाले आँखा तिरिक्क हुन्छ होला।
तेरि आँसु पनि तुरुक्क, आँखा तेरिक्क। नेपाली आउँदैन होला।
ए ल है।
खाना चाहिँ थपेर पनि सकेको स्थिति छ।
फेरि कछुवा र खरायो जति लग्के पनि खरायो कछुवाले बिस्तारै गरेर कछुवाले जिताएको होइन, त्यस्तै बाबु पनि नबोलिकन लसक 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 गरेर मासु तल झर झर्ने टिपो।
एकछिनमा भिडियो अफ भएपछि त्यहाँ टिपाएर खुवाउनु लागिहालिन्छ
यति पो हुन्छ है।
कि आफै नै गरेर।
सक्यो।
यसलाई गोजीमा हाल मासु कहाँ?
सक्यो।
ए म जस्तो गरेर कहाँ म गोजीमा हाल?
सक्यो अब।
कहाँ हाल्नु त्यसले मासु? सको भाइ सेकेन्ड, म लास्टै हुनु।
ए के हो सेकेन्ड मुखमा नि हुनु भएन।
अनि त्यसो भए पऱ्यो भाइ।
को फर्स्ट भयो भरे तपाईँलाई कमेन्ट गर्नु न, म त लास्टै हो है।
मैले
तर तिनजना लास्ट भयो भने थर्ड त आएँ, थर्ड।
कस्तो फनी हौ मेरो मम्मी त।
थर्ड त भएँ, एकजना मात्रै भए फर्स्टै हुन्थेँ।
10 मिनट भयो यार।
थपेर खाना थपेर खाँदा पनि फर्स्ट हुनु म अब।
यति कुरा बुझ्नु, खाना मान्छे यति हतार गर्छन्, काम भएको भए सोचा।
त्यही भएर यो यहाँबाट जिन्दगीमा के सिक्नुपर्छ भने हतार गर्नु हुँदैन कहिले पनि। अरूले मलाई जितिसक्यो भनेर आरिस गरेर आफू पनि धम्पिन खोज्नु हुँदैन। स्थिरता कायम गर्नुपर्छ, बिस्तारै कदम चाल्दै जानुपर्छ, सफलता आफसे आफ आउँछ। यति भन्दै म उठेँ।
भेरी गुड, Very good. त्यो खाना चाहिँ हाम्रो यस्तो तरिका हुन्छ नि, माझ्नै पर्दैन क्या, थाला पनि पानी हाल्दा हुन्छ। कुन्तामा फेरि भाइको भाँडामा चाहिँ सकिहाल्यो। यो कम त बोल्छ, आज भाँडा माझ्ने भएर हो।
काम गर्दैन कि काम गर्दैन चाहिँ भनिन्छ, तर म जति काम गर्ने कोही पनि छैन यार। मैले चाहिँ हिजो बेलुका भ्लग एन्ड गर्न पाएको थिइनँ, त्यत्तिकै एडिटिङ गर्दा गर्दै निराएको छु। त्यही भएर आज बिहानै उठेर एन्डिङ गर्दैछु र अब एकछिनमा स्टार्टिङ पनि गर्छु। होप तपाईँलाई हिजोको भ्लग राम्रो लाग्थ्यो होला। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। अब बिहान उठेर यो बढार्नु पर्ने सधैँ मम्मीले भनिन्छ कति ढिलो उठ्छ होइन, 6:30 बजे उठेर भ्लग स्टार्ट गरेको छु मैले। एन्डिङ भनौँ न, हिजोको एन्डिङ गरेको। अब हिजोको भ्लगमा हामीले त्यही फुड च्यालेन्ज गऱ्यौँ। अनि एउटा भनेको म ट्रुथ च्यालेन्ज गर्ने, कसले कसको राम्रो काम र नराम्रो काम गर्ने भन्ने थियौँ, जुन चाहिँ म आजको भ्लगमा स्टार्ट गर्छु। अब त्यही हो, बाई बाई, गुड मर्निङ भनौँ मैले त, गुड मर्निङ।